नमस्ते। म सवारी ज्यान सम्बन्धी नजिर प्रस्तुत गर्न गइरहेको छु। नेकाप 2071 अङ्क 5 निर्णय नम्बर 9173। प्रतिवादीले मानिस मर्न सक्छ भन्ने जानी जानी लापरवाही साथ जीप चलाएको कारणले दुर्घटना भई मृतकको मृत्यु भएको पुष्टि हुन नसकेको अवस्थामा दुर्घटना भएपछि प्रतिवादीले मृतकलाई बचाउन आफ्नो कर्तव्य निर्वाह नगरी भागेको भन्ने आधारमा मात्र सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(2) को कसुर अपराध गरेको भनी भन्न नमिल्ने। नेकाप 2071 अङ्क 7 निर्णय नम्बर 9207 लापरवाहीको मापदण्डले नै प्रतिवादीलाई समेटेको छ। सवारी कसुरमा कसुरदारलाई कडा सजाय गरी कसुरदारबाट थप कसुर नहोस् भन्ने परिणाम प्राप्त गर्नका लागि सजायको निरोधात्मक सिद्धान्तको प्रयोग गर्नु अनिवार्य हुने। सवारी दुर्घटनाको दुष्परिणाम जनधनको ठूलो क्षति भएको र जीवनको रक्षा राज्य तथा फौजदारी न्यायको मूल दायित्व भएकाले यसमा काबुभन्दा बाहिरको परिस्थिति नदेखिएसम्म दयामाया गर्नु भनेको जनसाधारणको जीवन रक्षाको दायित्वबाट पन्छिनु हो। जति ज्यान लिए पनि फरक पर्दैन, न सवारी अनुमति पत्र रद्द हुन्छ, न खासै आर्थिक भार पर्छ, सजाय पनि साङ्केतिक वा आलङ्कारिक मात्र हुन्छ भन्ने सन्देश प्रवाहित हुनु भनेको अराजकता, दण्डहीनताको सूत्रपात हुनु हो। नेपालमा हवाई दुर्घटना, सडक दुर्घटनाको कहरी लाग्दो अवस्थाले नेपालको अन्तर्राष्ट्रिय छवि पुरै धमिलिएको छ। कानुन र फौजदारी न्यायको सही प्रयोग गरेर यसलाई दुरुत्साहन गर्नु अदालतको दायित्व हो। प्रतिवादी चालकको यस्तो हकाइलाई चरम असक्षमता र गैर जिम्मेवारीपूर्ण हकाइ भन्नुपर्छ। यसबाट निजको हकाइले स्तर सक्षम र सतर्क चालकको हकाइको स्तर भन्दा निकै तल्लो रहेको मान्नुपर्ने। मृतकले चलाएको मोटरसाइकल प्रतिवादी चालकले देखेपछि पनि ट्रकलाई नियन्त्रण गर्न नसकी उल्लेखित ट्रक गलत साइडबाट गई रुखमा गई ठोकिएको र सो दौरान सडकमा 24 फिटसम्म ब्रेकको डाम लागेको देखिनुबाट निजको हकाइको स्तर सक्षम र सतर्क चालकको हकाइको स्तरभन्दा निकै तल्लो रहेको भन्ने निष्कर्षमा पुगिने। प्रतिवादीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(2) बमोजिमको कसुर गरेको देखिँदा सोही दफा 161(2) बमोजिम सजाय गर्नुपर्नेमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(3) अन्तर्गतको कसुर कायम गरी 2 9 दिन कैद र 29 दिन कैद र रु 2000 जरिवाना गरी सुरु जिल्ला अदालतमा भएको फैसला सदर गरी पुनरावेदन अदालतमा भएको फैसला सो हदसम्म नमिलेकाले केही उल्टी भई प्रतिवादीलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(2) बमोजिमको कसुरमा सोही दफा 161(2) बमोजिम 2 वर्ष कैद हुने। नेकाप 2071 अङ्क 12 निर्णय नम्बर 9304 सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि सम्बन्धित निकायबाट लिइने लिखित एवं प्रयोगात्मक परीक्षाका विभिन्न प्रक्रियाहरू पुरा गरे पश्चात त्यस्ता परीक्षामा उत्तीर्ण भएका व्यक्तिहरूलाई मात्र सम्बन्धित आधिकारिक निकायबाट सवारी चालक अनुमति पत्र प्रदान गरिने व्यवस्था पनि सवारी तथा यातायात सम्बन्धी कानुनमा उल्लेख भएको पाइन्छ। सवारी ज्यान चलाउने व्यक्तिमा अनिवार्य रूपमा हुनुपर्ने सो सम्बन्धी क्षमता र योग्यताको सुनिश्चितता गरी सवारी दुर्घटनामा हुन सक्ने जीवधन माथिको सम्भावित जोखिम हटाउनका लागि नै विधायिकाले उल्लेखित कानुनी व्यवस्था गरेको हो भन्ने कुरा विवाद हुन नसक्ने। सवारी चालक अनुमति पत्र प्राप्त गरे नगरेको व्यक्तिले सार्वजनिक सडकमा सवारी चलाउने कार्य गर्नु भनेको आफैमा लापरवाहीपूर्वक कार्य हो। साथै त्यसरी सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिले चलाएको सवारी साधनबाट ठक्कर लागि वा केची मानिसको ज्यान गएमा सो कार्य स्वत लापरवाहीपूर्वक गरिएको कार्यको परिणामस्वरूप भएको भन्ने मान्नुपर्ने। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 45 मा कुनै पनि सवारी चलाउन सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने अनिवार्य र बाध्यात्मक व्यवस्था रहेको, सवारी चालक अनुमति प्राप्त नगरी कसैले सवारी चलाई मानिसको ज्यान मर्न गएमा उक्त कार्य लापरवाहीपूर्वक मानिने र सो व्यवस्था सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(2) आकर्षित हुने। नेकाप 2072 अङ्क 8 निर्णय नम्बर 94/57 दुर्घटना भएको मोटर साइकलमा मृतक र आरोपित सबै सवार रहेकोमा दुर्घटनाबाट उक्त मोटरसाइकल सवार व्यक्तिहरूको नै मृत्यु भएको देखिँदा दुर्घटनामा आरोपित प्रतिवादी वीरबहादुरको समेत मृत्यु हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। दुर्घटना हुनु पूर्व अनुमान गर्न नसकिने र दुर्घटना भएको अवस्था समेत त्यसका चालक आरोपित व्यक्तिको समेत मृत्यु हुन सक्ने अवस्था ज्यान मर्न सक्ने ठुलो सम्भावना छ भन्ने कुराको पूर्व जानकारी प्रतिवादीलाई भएको भन्ने मानी लापरवाहीपूर्वक सवारी चलाएको भनी अनुमान गर्न मिल्ने नदेखिने। ठुलो सम्भावना छ भन्ने कुराको पूर्व जानकारी प्रतिवादीलाई भएको भन्ने। मोटरसाइकल दुर्घटनामा हुनुमा प्रतिवादीले जानाजान लापरवाही गरी सवारी चलाएको भन्ने देखिँदैन। दुर्घटना भएको सवारी साधनको चालक भएको कारणले समेत निजको लापरवाही स्थापित हुन सक्दैन। स्वतन्त्र प्रमाणहरूबाट लापरवाही गरी सवारी चलाएको तथ्य पुष्टि हुनुपर्दछ। सवारी चलाउँदाका बखत प्राप्त गरी सावधानी अपनाए तापनि आकस्मिक रूपमा उत्पन्न भएको कुनै कारणबाट सवारी दुर्घटना हुन जान्छ भने त्यसलाई लापरवाही अथवा जानाजान गरेको कार्य भनी नामाकरण गर्नु उचित नदेखिने। मोटरसाइकल दुर्घटना भई पैदल यात्रु तथा अन्य तेस्रो पक्षको मृत्यु हुन गएको नभई मोटरसाइकलमै सवार व्यक्ति नै मृत्यु भएको प्रस्तुत दुर्घटनालाई पूर्व अनुमान योग्य लापरवाहीपूर्ण कार्य मान्न सकिँदैन। व्यक्तिगत प्रयोजनको लागि प्रयोग हुने सवारी साधन मोटरसाइकल चलाउँदा अन्य सवारी साधन चलाउँदा जस्तो तेस्रो पक्षको ज्यान जान सक्ने जोखिम कम हुने हुँदा मोटरसाइकल दुर्घटना भई कायम हुन आएको वारदातलाई अन्य सवारी दुर्घटना भई उत्पन्न हुने परिमाणसँग तुलना गर्नु उपयुक्त नदेखिने। नागरिकको सेवा सुविधाको लागि सञ्चालन हुने सार्वजनिक सवारी साधन र व्यक्तिले नितान्त रूपमा आफ्नो व्यक्तिगत प्रयोजनको लागि चलाउने मोटरसाइकलको दुर्घटनाबाट उत्पन्न हुने जोखिम एकै प्रकृतिको हुन सक्दैन। सार्वजनिक सवारी दुर्घटना हुँदा सवारी साधनभित्र रहेको तथा सडक छेउमा रहेका धेरै मानिसहरूको ज्यान जाने जोखिम हुन्छ भने मोटरसाइकल दुर्घटनाबाट सीमित सङ्ख्यामा मानिस हताहत हुने सम्भावना रहन्छ। यसरी फरक किसिमका सवारी साधनको दुर्घटना हुँदा त्यसबाट उत्पन्न हुने जोखिम पनि सोही अनुरूप नै घटी बढी हुने हुँदा लापरवाहीको मापन पनि सोही अनुसार गर्नुपर्ने हुन्छ। सबै किसिमको सवारी दुर्घटना एउटै मापदण्ड अवलम्बन गर्नु न्यायोचित नदेखिने। Thanks for watching. Thank you for your patience. That's it now. Bye bye. See you again.